जति बेला झापा आन्दोलन सुरु गर्दै थियौँ, राजतन्त्र फाल्छौँ, गणतन्त्र ल्याउँछौँ, लोकतन्त्र ल्याउँछौँ भनेर जति बेला सुरु गर्दै थियौँ, एक दुईजना मात्रै हुनुहोला यहाँ त्यो उमेरको साथीहरू, अघि नाच्ने छोरी होला एउटा, नत्र भने त्यो आन्दोलन सुरु गर्दाखेरि म 18 वर्ष, म जेल पर्दा 21 वर्ष पुरा भएर 22 वर्ष चल्दै थिएँ, अथवा मेरो उमेर 21 वर्ष। त्यसो भएर झापा आन्दोलन सुरु गर्दा 18 वर्ष पुगेको मात्रै थियो, 18 वर्षको उमेरमा आन्दोलन सुरु गरेँ। 21 वर्ष मेरा हुँदा नहुँदा। म साथीहरूलाई भन्छु, तपाईँहरूको वेग कति हुन्छ? शक्तिशाली बुलेटले नजिकै छेड्छ, अलिक पर गएपछि छेड्ने क्षमता कमजोर हुँदै जान्छ, धेरै पर पुगेपछि छेड्न नसक्ने भएर त्यो गोली खतरक्क खस्छ। बन्दुकको गोली कुनै पनि क्षेप्यास्त्रको त्यसको प्रहार गरिने क्षमता सीमित हुन्छ, सीमा नभएको कुरा हो। अब हामी कति गतिका साथ, कति सक्रियताका साथ कुद्न सक्छौँ, कति साथी त्यसमा समेट्न र कुदाउन सक्छौँ, त्यो हाम्रो हातमा छ। 1.5 महिना हामी सक्रिय भएर मन चढ्ने 1.5 महिना लाग्ने हो भनेदेखि त देशभरि कोही कोही भाग्न सक्छ। हामीले जित्ने क्याम्पसमा चाहिँ के के गरेर चुनाव नगराएर भागेका होइनन्, भागेका होइन, बस्के झाएका हुन्, भागेका त हुन् भनिँदैन भनेर बस्के झाएका हुन्। फेरि त्यहाँ चुनाव गरेका दिन हामी जितिहाल्यौँ। चुनाव नभए पनि हामी धेर छौँ भनेर नै चुनाव नगराएको हो, धेर त छँदैछौँ नि हामी त्यहाँ। त्यसकारण जहाँ चुनाव हुन दिएन त्यो पनि ढुकै हुनुहोस्, तर निष्क्रिय हुनुहोस्। जहाँ हामी हार्छौँ भनेर चुनाव गराए त्यहाँ पनि हामी पहिलो शक्तिको रूपमा त आएकै छैन, छैन। अनेरा सोच्यो दोस्रो हुन जानेकै छैन त कहिले। हिस्ट्रीमा, हाम्रो इतिहासमा, इतिहास लिएर त्यो बिउ टुसाउँदादेखि लिएर आज यत्रो एमाले वृक्ष झाँगिँदासम्म एमाले मार्छौँ सिद्ध्याउँछौँ भने कराए, उधौँ कराए, कोही भाला लिएका छन्, कोही धनबाण लिएका छन्, कोही के बोकेका छन्, कोही के बोकेका छन्, त्यस्तो गरेर यो चुनावपछि एमाले टर्च लाइट बालेर जनता भेटिँदैन, एमाले भेटिँदैन भन्यो। म त यति हौसी, म त भित्तैमा टाँसिदिन्छु भन्दाखेरि एमालेलाई भित्तामा टाँसिदिने भित्तामा टाँसेपछि फोटो भएन, छाप एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया मात्रै। त्यो बनाउन सक्छ। के भन्ने केपी ओली? को केपी ओली? को केपी? त्यति बिर्सिने भइसक्यो क्या, त्यस्तै बिर्सिएको काम मेमोरी पावर तिमीहरूको त्यसै गरी काम गरोस्। अब को केपी ओलि भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे इमान्दारिताको साथ काम गर्छ। तर ढुङ्गाले समातेर ढुङ्गा मर्नु होइन, एउटा झिँगाले सराप्दा डिँगा मर्दैन भन्छ। झिँगालाई थाहा छैन, झिँगाले मरिहाल्दो रहेछ त्यो हुन्छ, तर झिँगाले सरापेर कतै इमर्जेन्सी, झिँगाले सरापेर कहिले पनि इमर्जेन्सी मर्दैन। त्यस्तै हो। त्यसर्थ हाम्रो साथीहरू ढुक्क भएर आत्मविश्वासका साथ अगाडि बढ्नुभएको छ। हामी जेलमा हुँदा चरम हारेका बेला हातमा हतकडी, खुट्टामा नेल लगाएर चिसो छेरीमा कुनामा लगेर कोचिएका बेला गाउने गर्थ्यौँ, We shall overcome someday. त्यति बेला गाउने गर्थ्यौँ, हामी जित्नेछौँ एक दिन। त्यति बेला गाउने गर्थ्यौँ। आज त हामीले त्यसलाई सत्य बनाएका छौँ, पटक पटक जितेका छौँ। एमाले खोइ एमाले कहाँ छ एमाले भन्नेहरूलाई डेढ म भुइँमा उत्तानो पछार्दा धोबी पाग लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले। आज पनि त्यो मनोबलका साथ, त्यो आत्मविश्वासका साथ अगाडि बढ्छ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, शान्तिपूर्ण, सभ्य, लोकतान्त्रिक ढङ्गको प्रतिस्पर्धामा विश्वास गर्छौँ। तर हामी यो क्षेत्र, यो कुनै सङ्घर्षको शस्त्र, सङ्घर्षको शस्त्र द्वन्द्वको क्षेत्र होइन, यो मूर्ति देखाउने क्षेत्र होइन, यो राम्रा कामले लोकप्रियता हासिल गर्ने क्षेत्र, सक्रियताले लोकप्रियता हासिल गर्ने क्षेत्र। त्यसकारण हामी अत्यन्त शान्तिपूर्ण ढङ्गले जान्छौँ, मूर्तिमा विश्वास गर्छौँ। तर कसैको मूर्ति देखाउँछ भने हामीले फिचिक्क हाँसेर पछाडि मूर्तिसँग भनेर उपरान्त यो भन्ने कुरा हाम्रा साथीहरूलाई एग्रेसिभली अगाडि बढ्न आग्रह गर्छु। एग्रेसिभली भनेको हामी मुड्कीको राजनीति गर्दैनौँ, तर काममा एग्रेसिभ, सक्रियतामा एग्रेसिभ, प्रचार प्रसारमा एग्रेसिभ, प्रतिवादमा एग्रेसिभ। अब उपरान्त हाम्रो हात हातमा मोबाइल छ, हामीले अरू प्रचार पत्र पत्रिकामा के आयो भनेर छोडिदिनुहोस्, युट्युबमा के आयो भनेर छोडिदिनुहोस्, आफूले समुद्र बाढी बगाउनुहोस् न अनेरा सोभिउको प्रचारको बाढी मोबाइल आफै आवाजले नै तान्छ। त्यो आवाज मोबाइलबाट सम्प्रेषण गर्नुहोस्, दुनियाँ आश्चर्यचकित होस् कि प्रचार अभियान यस्तो हुँदो रहेछ। तपाईँहरूले टिकटकमा अरूले मौकै नपाउने गरी सधैँ एमाले भर्न व्यस्त छ बनाइदिनुहोस् न, त्यति साह्रो अरूका हेर्नै नभ्याउने गरी यसो खोल्ने बित्तिकै एमाले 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 एमाले, खोल्ने बित्तिकै भनेर छप्यो भनेर छप्यो भनेर छप्यो। त्यस्तो अर्को त्यहाँ कुनै घुस्यो भने थुतुनामा प्याट्ट पारेपछि त्यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् न, तरिका त्यो हो। त्यसो भएको हुनाले तपाईँहरूको जित म सुनिश्चित देख्छु। अत्यधिक सिट, अत्यधिक मत, अत्यधिक क्याम्पस, अत्यधिक पदाधिकारी सबैतिर तपाईँहरू जित्नुहुन्छ, जित्नुहोस्, मेरो यही शुभकामना छ। र अब तपाईँहरूले जित्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरिसकेपछि योभन्दा ठुलो के चाहियो र? मैले यत्रो विश्वास गरिसकेँ, मैले हाम्रो यङ जेनेरेसनमाथि विश्वास गरेको छु।
एउटा कुरा साबित गर्नु छ एमाले यसपल्ट। एमालेसँग युवा छैनन्, कोसँग युवा रहेछन् 15 गते माघमा फागुनमा 15 गते जाँचियो। पन्जा लडाइँ हेरौँ फागुन 15 गते कोसँग रहेछन् युवा, कोसँग रहन्छ युवा। केही केही न सङ्गठन छ न केही छ, अर्काले फुकिदिएको भरमा पुक्क फुलेको ब्यालुन जस्ता अर्काले फुकिदिएको भरमा। त्यसकारण यो फुकेका ब्यालुनहरूको आकारसँग, यो प्रचारको आकारसँग पनि डराउनु पर्ने केही छैन। 10-20 जना छन्, फुक्या फुकै फुक्या फुकै गर्छन्, त्यो त्यति हो, केही छैन। हामी लाखौँ छौँ, लाखौँ। तपाईँहरूले त्यो लाखौँलाई जगाउनु पर्दछ। लाखौँलाई जगाउनु भयो भने जितिन्छ। एउटा गाउँ गाउँबाट उठ भन्ने गीत लेखेका छन् श्याम तमोटले, खुब चलेको छ, खुब प्रसिद्ध छ त्यो, आजकलको भाषामा भाइरल भएको भन्छन्। त्यो एक दशक, दुई दशक होइन, तीन दशक होइन, धेरै दशक भाइरल भएको गीत हो त्यो। उनी भन्छन्, हातमा औजार हुनेहरू औजार लिएर उठ, ए बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ। त्यहाँबाट पो सुरु हुन्छ क्यारे होइन। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुनेहरू आवाज। हामीसँग अरू चिज केही नभएको होइन, अरू चिज पनि छ। हामीसँग विचार छ, सङ्गठन छ, उद्देश्य छ, हामीसँग सङ्गठन छ, पङ्क्ति छ, कार्यकर्ताको एउटा भरभराउँदो पङ्क्ति, गतिशील पङ्क्ति, त्यो पङ्क्ति छ। त्यसकारण सबै कुरा छ। त्यसमाथि पनि आवाज पनि हामीसँग छ, आवाज लिएर पनि हामी अगाडि बढ्न सक्छौँ। यही शुभकामना छ मेरो, तपाईँहरू तुफान भएर अगाडि बढ्नुहोस् र महान सफलता हासिल गर्नुहोस्। धन्यवाद।